नमस्ते, सबैजना ठिकै हुनुहुन्छ होला। म पनि तपाईँहरूको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी छु। आज पनि यही हो, ड्युटी जाने कार्यक्रममा यसो तपाईँहरूलाई सम्झिँदै है छोटो भिडियो बनाइरहेको छु है। अब छोटो नै बनाउँछु, किन भन्दाखेरि अब ड्युटी जाँदा है यसो बाटो पनि काटिने र हजुरहरूसँग पनि यसो बात हुँदै जाने भन्दै है। अन्त तपाईँहरूको आँखा पनि राम्रो हुने है, हरियाली देखाउँदै है। हरियाली अब बिहान बिहान यो हरियाली हेर्नु चाहिँ एकदमै अब राम्रो भन्छ नि त। यो वनस्पतितिर, यो रुखहरूतिर पनि कति मेडिसिनहरू छ है। अन्त यसको वातावरणको अब मजा लिँदै है, बिहान मेरो मर्निङ वाक भने पनि जे भने पनि यस्तै हुन्छ है। मलाई मजा लाग्छ, मलाई यसरी हिँडेर है आफ्नो कार्यक्रम, आफ्नो कार्यतिर गएको है रमाइलो लाग्छ। र तपाईँहरूले पनि मिठो मिठो कमेन्टहरू छोडिदिएर है मलाई माया गरिदिइरहेकोमा धेरै धेरै धन्यवाद छ है। हृदयबाट धन्यवाद दिन चाहन्छु है। र अहिले घडी चाहिँ मैले बेसी नेपालको है, अब नेपालमा कति जिएनजीको उयोहरूमा है लडाइँहरू भइरहेको है, त्योहरू युट्युबतिर हेरिरहेकोले गर्दाखेरि चाहिँ कतिजनाको भिडियोहरू चाहिँ मैले अहिले एक दिन चाहिँ भयो, हिजो चाहिँ हेर्नु पाइनँ है। कतिको चाहिँ हेरेँ, कतिको हेर्नु पाइनँ। म हेर्दाखेरि झन्डै मेरो कमेन्टमा आएको जतिजनाको हुन्छ है, सबैको नै म हेरिदिने गर्छु। तिनजनाको चाहिँ हेर्नु पाएको छुइनँ है, म हेर्ने छु। ड्युटीबाट घर गएपछि ड्युटीमा त आफ्नो ड्युटी गर्नु पर्यो होइन, र ड्युटीमा चाहिँ म फोनहरू खेलाउँदिनँ। त्यसले गर्दाखेरि चाहिँ मैले अब त्यो उसमा चाहिँ मेरो है फुर्सदको बेलामा चाहिँ म सबैको हेरिदिने छु है। र यसरी अब जाँदै गर्दा तपाईँहरूसँग बोल्दै जाँदा है अब यसो बाटो काटेको पनि थाहा पाउँदैन है। अन्त अब जङ्गल त मैले भनिहालेँ, 3-4 मिनटको बाटो हो, तर आफूलाई चाहिँ अब देखाउँदा लामो लाग्छ नि त। कतिलाई चाहिँ फेरि अब कति वाक्कै पनि लाग्छ है, तर वाक्कै नमान्नु होला, मेरो उयसको तपाईँहरूसँगको बात भिन्दै भिन्दै हुन्छ है। एउटै किसिमको मैले गर्नु सकेको छुइनँ है। र कमेन्टहरू हेर्छु, एकदमै राम्रो लाग्छ है। अब मैले सबैको नै अब कमेन्टहरू पढ्छु र कमेन्टहरूको नै जवाब दिने गर्छु है। र यसरी अब आफ्नो कार्यहरू गर्दै जाँदाखेरि होइन, अब आफूलाई पनि राम्रो लाग्छ नि, त्यसरी बाटोहरू काटिन्छ पनि होइन, तपाईँहरूसँग बात पनि हुँदै जान्छ है। र आज चाहिँ हाम्रो सेन्टरमा चाहिँ नानीहरूको चेकअपको लागि है डक्टर आउनुहुन्छ। अन्त मेरो सेन्टरमा चाहिँ, मेरो आइसिडिएस सेन्टरमा चाहिँ डक्टर, सिएचओ र एएनएम आउनुहुन्छ है। र म त्यहाँको पनि अलिकति झलक झुलुक चाहिँ देखाउँछु होला सायद है, किन भन्दाखेरि आजको प्रोग्राम हो नि त नानीहरूलाई होइन। एउटा आइसिडिएस भन्ने चाहिँ कतिले चाहिँ खिचडी मात्रै सम्झेको छ नि त होइन, खिचडी स्कुल, तर खिचडी मात्रै होइन होइन, त्यसमा खिचडी मात्रै पाक्दैन, खाना पनि पाक्छ। 3 दिन अन्डा करी भात हो, 3 दिन चाहिँ खिचडी हो। तर नानीहरू सानो सानो भएकोले गर्दा चाहिँ अब प्यारेन्ट्सहरूले भन्छ नि त, खिचडी बनाउनु नि भनेर चाहिँ भनेको हुन्छ र चाहिँ हाम्रो आइसिडिएसमा खिचडी पनि पाक्छ है। र कतिले चाहिँ त्यही मात्रै के ल्याउनु, के त्यसमा के पाउँछ र भन्छ नि त होइन। आइसिडिएसमा पाउने सहुलियतहरू पुरा छ है। अब हेर्नुहोस्, अब डक्टर फी कति छ तपाईँहरूलाई थाहा छ है, आमाहरूलाई, अब प्यारेन्ट्सहरूलाई सबलाई थाहा छ होइन। र यसमा चाहिँ अब फ्रीमा है चेकअप हुन्छ नानीहरूको। अब नानीहरूलाई के हाइट वेटदेखि लिएर सबै नै हामीले गर्नुपर्छ है। त्यही कारणले डक्टर पनि आइदिनुहुन्छ, सरकारी नै डक्टर आउनुहुन्छ होइन, यसमा कुनै उयो छैन होइन। अन्त कतिवटा दबाईहरूदेखिको लिएर हर कुरो बताउनुहुन्छ है। र मैले चाहिँ त्यही कारण चाहिँ अब आइसिडिएस चाहिँ आउनुपर्छ, आइसिडिएसमा आएर कति कुरोहरू बुझ्नुपर्छ भन्ने चाहिँ लाग्छ। अन्त अब हामीले अहिले फोटोहरू हाल्ने, अब अनलाइनले गर्दा फोटोहरू हाल्नुपर्छ है। त्यो फोटो हालेको पनि हाम्रो लागि होइन नि, अब सबै यहाँनिर जति पनि जनताहरू छ, जति पनि प्यारेन्ट्सहरू छ, उनीहरूकै लागि हो है। किन भन्दाखेरि त्यो चाहिँ अब घोटाला हुनु सक्दैन। जस्तै अब फोटोहरू खिचेर हाल्नु, तपाईँहरू फोटोहरू खिच्नु गाह्रो मान्नुहुन्छ, कति फोटो खिचाएको, कति फोटो खिचेर पठाएको यस्तो भन्नुहुन्छ है। अब हाम्रो त भन्दैन, कतिले भनेको सुनेको हो है। तर यो फोटोहरू खिच्नु पनि एकदमै राम्रो हो। किन भन्दा फोटोहरू खिचेर है अब आयु घट्छ भन्ने चाहिँ होइन कि, यो चाहिँ एउटा फनी है। अन्त के अरे, अब कतिवटा चाहिँ आफूले है त्यसमा के के पाउँदो रहेछ, कस्तो हुँदो रहेछ भन्ने एउटा सहुलियतहरू हुन्छ नि, त्यो चाहिँ हामीले बुझिराख्नुपर्छ है। र हामीले आफ्नो सहुलियत पनि लिनु जान्नु पर्यो होइन। अब हेर्नुहोस् त, अहिले नेपालमा कस्तो लाग्दो एउटा है आफ्नो ज्यानको योगदान दिएर कतिजना सहिद हुनुभयो है। त अहिले कसलाई बनाउनेमा झगडा भइरहेछ है। अन्त कुर्सीकै लोभ हुन्छ सबैलाई है, कुर्सीकै लोभ हुन्छ र कुर्सीकै लागि पनि लडाइँ हुन्छ है। अब खासमा चाहिँ यो भ्रष्टाचार हटाउ भन्ने नै हुन्छ नि त, जहाँ पनि भ्रष्टाचार हटेकै राम्रो नि त है। अब आफ्नो जग्गा, आफ्नो उयो डेभलपमेन्ट गरेकै राम्रो होइन। र अब हुन त सबले त्यसो भ्रष्टाचार गर्दैन, कतिले त गर्छ होइन। र यो भ्रष्टाचार गर्नेहरूलाई चाहिँ हटाउ भन्ने मात्रै त हो होइन। र यसमा चाहिँ कुर्सीको लागि झगडा नपरेर होइन, एउटा हाम्रो देश, हाम्रो जग्गा एकदम डेभलपमेन्ट गरौँ भन्नेपट्टि लाग्नु राम्रो हो नि त। अन्त त्यसले गर्दाखेरि चाहिँ एकअर्कालाई सपोर्ट गर्दै जानुपर्छ। एकअर्कालाई सपोर्ट गऱ्यो भने हर कुरोको समस्याको समाधान हुन्छ है। अब सपोर्टै गरेन, एकअर्कालाई सपोर्ट गरेन, एकअर्कामै झगडा भइरह्यो, एकअर्कामै अब भनाभन भइरह्यो भने चाहिँ यो कुरो तन्केर जान्छ है। र नतन्काइकन एउटा राम्रो सोच, राम्रो विचार लिएर सबैले हेल्प गर्नुपर्छ है। माथि अब गीत बज्दै रहेछ, अब म यसमा क्याप्चर गर्नु सक्छ सक्दैन है। अहिले त अलिकति गीत लाग्यो भने पनि, अलिकति के भयो भने पनि कपिराइट लागिहाल्छ है एकदमै। अहिले फेरि नानीहरू देखाएर गरेको भिडियोहरूमा पनि फेरि कमेन्ट अफ हुन्छ है। कोही बेला त फेरि नानीहरू नदेखाउँदा पनि कमेन्ट अफै हुन्छ, त्यस्तो पनि हुँदो रहेछ है। धेरैको त्यस्तो छ। हाम्रो कुमारी हेम भ्लग छ, उहाँको कतिवटा उयसहरूमा उयो छ, के अरे, कमेन्ट अफ छ हो, कमेन्टै गर्नु पाउँदैन है। कमेन्ट अफ भएको हुँदाखेरि चाहिँ अलिकति हौसला दिनै सक्दैन नि त। कमेन्ट भनेको चाहिँ एउटा हौसला हो होइन। यही कमेन्टले चाहिँ हामीले भिडियोहरू गर्नु पाउँछौँ होइन। र हामीले कमेन्ट चाहिँ अफ गर्नु हेर्नु पऱ्यो है। मेरो पनि एउटामा चाहिँ कमेन्ट अफ भएको छ, त्यो चाहिँ किन हो, त्यो के थिची पठाएँ त्यो मलाई थाहा छैन है। म पनि त्यस्तो जान्ने पनि होइन, अनि मलाई पनि त्यति ज्ञान छैन र तपाईँहरूलाई ज्ञान छ भने भनिदिनु होला है। र एउटामा चाहिँ मेरो पनि अफ छ। एकजना मेरै साथीले भन्नुभएको थियो, तपाईँको एउटा भिडियोमा चाहिँ, लङ भिडियोमा चाहिँ कमेन्ट अफ छ है भन्नुहुँदै थियो है। र यस्तै हुन्छ, बिजोक हेर्नु न, ब्यागहरू बोकेर यसरी हिँड्दाखेरि है कस्तो उयो हुन्छ। र म सेन्टर पनि आइपुगेँ है। र अब म अलिअलि झलक झुलुक आजको दिनमा के के हुन्छ है त्योहरू देखाउने छु। डक्टरहरू आउनेछ, एएनएमहरू र सिएचओहरू आउनुहुनेछ है। र म तपाईँहरूलाई त्यो झलक झुलुक देखाउँछु होला सायद है, देखाउँछु होला सायद है ल। अन्त अब र मजाले सबैले अन्तिमसम्म स्किप नगरी हेरिदिनु भयो भने एउटा ठुलो सपोर्ट हुनेछ है भन्दै हेर्नुहोस् ल। अब के के हुन्छ म देखाउँदै जानेछु ल। र अब डक्टरहरू चाहिँ आउने बेला हुनुभएको छ, अन्त त्यसले गर्दा यी नानीहरू सबैजना आइरहेको छ हो। अन्त यी नानीहरू हेर्नु न, उनीहरूको हाइट वेटहरू लिनुपर्छ नि त, त्यसले गर्दाखेरि चाहिँ आज यहाँनिर चाहिँ डक्टर आउनुहुँदैछ है। र डक्टरले चाहिँ ओरिएन्टेसन, अझै झन् नानीहरू आउँदैछ। पानी यस्तो परिरहेछ नि त नि, पानी बाहिर चाहिँ पानी यस्तो पर्दैछ। अन्त यस्तो पानीमा चाहिँ कसरी आउँछ होला नानीहरू है। अघि अलिक उयो भएको छ, घाम लागेको, घरि पानी घरि घाम हुन्छ, त्यसले गर्दाखेरि चाहिँ बिचराहरू भिजेर आइपुगेछ यिनीहरू पनि हो। अन्त अझै आउनुपर्नेहरू छ। अब तिनीहरू डक्टरहरू कति बेला आइपुग्छ त्यो अनुसारले नै अब गर्छ। मैले डक्टर नआइकन अलिकति तपाईँहरूलाई मैले यो अलिकति है उयो गरेको है। र यहाँनिर चाहिँ नानीहरू सबैजना है उयो गरिरहेको छ। अब हाइट वेट सबै नै चेक गर्नुहुन्छ अरे डक्टरहरू आएर। र के कसो हुन्छ म देखाउँदै जानेछु झलक झुलुक है। पानी चाहिँ यस्तो परिरहेछ हेर्नु न, आम्मामा, यस्तो पानी छ है। अहिले चाहिँ यसरी फेरि नानीहरू आएर है यसरी खिचडीहरू खान्छ। अन्त डक्टर चाहिँ आउनुहुँदैछ अरे होइन, यहाँ खाना ल्याउनु आउँदैछ। अब आउनुभयो, ए, आउनुभयो अरे है। यहाँ चाहिँ डक्टर आउनुभयो। अन्त र चाहिँ यहाँनिर डक्टरहरू आउनुभयो है। र यहाँ खाना ल्याउनु लानु गर्दैछ। अन्त औ उयोहरू छैन, नानीहरू छैन? ए, आज डक्टर आएको नि त के नानीहरूको उसको लागि, त्यसको लागि। ए अँ, आउनुभयो। ल ल, तिमी पनि यतापट्टि बस्छौ ल, यतापट्टि बस न, यहाँ अग्लोमै।
यसरी खानाहरू खाँदै है, अब डक्टरहरू आउनुभयो, झलक झुलुक म त तपाईँहरूलाई देखाउँदैछु है। र यसरी आइसिडिएसमा चाहिँ है, हाम्रो बाटै अप्ठ्यारो। ए, नमस्ते सर, बस्नुहोस् न सर। डाक्टर सर हुनुहुन्छ। Good afternoon. हामीले चाहिँ यसरी अब नानीहरूको चाहिँ यसरी उयो गर्दैछ हो। र यहाँ डक्टर साहबहरू आउनुभयो।
यहाँ तिम्रो नानी चाहिँ यहाँ 65 रहेछ। ल, 65 रहेछ।
मैले यो चाहिँ सेन्टरमा राखेको नि।
बिएचसीहरू होला।
अब है, 1 पनि नाघ्यो। आज त हेल्थ सेन्टरले गर्दा अलिक ढिलो पनि भयो कि, पानी यस्तो पर्दैछ नि त हो। अन्त यो गाडाङ गुडुङहरू हुँदैछ हो। अन्त यो छाता, अब यो छाता ओढ्नुपर्छ, छाता ओढेर जानुपर्छ। अन्त त्यसले गर्दाखेरि चाहिँ होइन, यसो सोचेँ कि होइन, के अरे, अब एकछिन चाहिँ बस्नु पऱ्यो भनेको होइन नि, 1 नाघेर पनि अब साह्रै पो हुन्छ होला यहाँबाट हिँड्दै हो। पानी यस्तो पर्दैछ, अब हेर्नु साह्रै परिरह्यो भने चाहिँ, रहेन भने चाहिँ जानु पऱ्यो भनेर सोच्दैछु हो। अन्त सबैजना यहाँनिर अब बसी छ अरू पनि हो। अब बुहारीले के गर्दैछ, भित्र थन्काउँदैछ। अब हामी थन्काएर चाहिँ जाने भनेर सोच्दैछु है। पानी यस्तो परिरहेछ, तपाईँहरूकोतिर पनि त्यस्तै भइरहेको होला है। र हर उसमा नै तपाईँहरू पनि सेफ रहनु होला भन्नु चाहन्छु है। र के कस्तो भयो कमेन्टहरू, मिठो मिठो कमेन्टको आशा राख्दै है। नयाँहरू हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गर्नु नबिर्सिदिनु होला भन्दै है। अन्त अब त्यही हो, यस्तो पानी आइरहेछ, तपाईँहरूकोतिर पनि त्यही होला है। घरि पानी घरि घाम, यसो गर्दा त पहिरोहरू जाने डर हुन्छ है। यसो भन्दै है, ल सबैलाई हेर्दै जानुहोस् है। अब हेर्दै जानुहोस् भन्दा पनि अब म त यो त समाप्त नै गर्छु है। अब यहाँभित्र गएर अब मेरो ब्यागहरू निकाल्छु र यहाँ जानुभन्दा अगाडि चाहिँ समाप्त गर्छु ल। र है, अब 1 पनि नाघ्यो। आज त हेल्थ क्याम्प भएकोले गर्दाखेरि है, कतिवटा हेल्थ क्याम्पको अलिअलि झलक झुलुक देखाउन सकेँ है। र अब बेसी त देखाउन सकिनँ, किन भन्दा अब नानीहरूलाई चेकअपहरू गर्छ है डक्टरहरूले। पानी परेर हेर्नु न, यस्तो बिजोग भयो है, पानी परेर यस्तो बिजोग भयो। अब बिचरा प्यारेन्ट्सहरू पनि आइदिएकै हो होइन, आइदिनु पनि भयो यस्तोमा। र गाडाङ गुडुङ गर्दैछ, सुन्नु हुँदै होला है, यस्तो डरलाग्दो भइरहेको छ वेदर पनि है। दिनको दिनले यो भदौमा त यस्तै हो हुनु त, र पनि के लाग्छ। र सबैजना सेफ रहनु होला भन्दै है, फेरि नेक्स्ट भिडियो लिएर आउने नै छु। अब चाहिँ म घर जानु आँटेको, अन्त छाता ओढ्दाखेरि भिडियो बनाउनु अप्ठ्यारो हुन्छ नि त, अन्त त्यसले गर्दाखेरि चाहिँ मैले यतिमै तपाईँहरूलाई है, फेरि नेक्स्ट भिडियो लिएर आउने नै छु भन्दै, बाई बाई।